नमस्कार सम्पूर्ण भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र तपाईहरूको कक्षा 10 को अङ्ग्रेजीको अस्मिता सी क्वेसन्स ब्याङ्कबाट स्टोरिजहरू तपाईहरूको क्वेसन नम्बर 3, 5 र 6 को चाहिँ आज स्टोरिजको मैले सल्भ लिएर आएको छु र यो धेरै नै महत्त्वपूर्ण छ। यसलाई मैले कम्प्लिट रूपमा सल्भ गरिदिएको छु सजिलो तरिकाले र यो धेरै नै महत्त्वपूर्ण छ बुझ्नको लागि र एउटा तपाईहरूको बेस्ट गाइड पनि हो स्कोर राम्रो ल्याउनको लागि। त्यसो भएको हुनाले यसलाई पटक हेर्नुहोला, बुझ्नुहोला, सिक्नुहोला र आउँदै गरेका परीक्षाहरूलाई राम्रो गर्नु हुन अनुरोध गर्दछु र क्लियर कन्सेप्ट पनि बुझ्नुहोला। त्यसको लागि मैले तपाईहरूलाई नेपालीमा पनि ट्रान्सलेट गरिदिइरहेको हुन्छु भन्दै म आजको यो लेसन सुरु गर्न चाहन्छु। तपाईँहरूको पहिलो लेसन थियो अस्मिताज क्वेसन ब्याङ्क सी को पेज नम्बर 7 पल्टाउनुहोस्। त यदि तपाईहरूसँग चाहिँ क्वेसन ब्याङ्क छ भने पेज नम्बर 7 मा पल्टाउनुहोस्। त्यहाँ एउटा क्वेसन छ 2080 को क्वेसन नम्बर, यो जी भन्नाले गण्डकी प्रोभिन्सको तपाईहरूको क्वेसन नम्बर 1 मा यो क्वेसन दिएको छ, अथवा तपाईहरू क्वेसन ब्याङ्कको पेज नम्बर 7 मा हेर्नुहोस्। Read the text and answer the following questions भनेर दिएको छ। In ancient Greece, there lived a man called Tantalus. He was half man and half god. His father was the great Greek god Zeus. One day, Zeus invited him up to Mount Olympus, high above the clouds, for dinner. When Tantalus received the invitation, he was very proud. Dinner with the gods, he thought. What a grand honor, said Tantalus, and climbed up to the very top of Mount Olympus in his embroidered robes to dine with his father and the other gods. They had an exquisite dinner together. The next morning, Tantalus lay in bed, remembering the glorious event. I must return the invitation, but what can I serve them? I must give them something I value more than anything. And then Tantalus had a terrible idea, a horrible one. He decided to take his son, Pelops and chop him up and serve him as a stew to the gods. The gods who saw everything were furious. How could he do such a thing? They asked. He knows we had human sacrifice. We will have to punish him. As a punishment, they sent him down to the underworld, where he had to stand in water up to his neck forever. भनेर तपाईहरूको एउटा चाहिँ अनुच्छेद अथवा प्यासेज आएको छ र यसलाई म नेपालीमा भनिदिउँ। टेन्टालसको कथा हो यो। प्राचीन ग्रिसमा टेन्टालस नामको एक व्यक्ति बस्थ्यो। ऊ आधा मानिस र आधा देवता थियो। उसको बुवा महान ग्रिक देवता जियस थिए। एक दिन जियसले उनलाई बादलमाथि रहेको ओलम्पस पर्वतमा डिनरका लागि निम्तो पठाए। टेन्टालसले त्यो निम्तो पाएपछि ऊ निकै गर्वित भयो। देवताहरूसँग डिनर, उसले सोच्यो, कति ठूलो सम्मान हो यो भनेर ऊ ढाकिएको सुन्दर वस्त्रलाई एम्ब्रोइडर्ड रोब्स भन्छ है, ढाकिएको सुन्दर वस्त्रलाई लगाएर ओलम्पस पर्वतको शिखरमा पुग्यो र आफ्ना बुवा र अन्य देवताहरूसँग डिनर गर्यो। उनीहरूले धेरै स्वादिष्ट खाना खाए। भोलिपल्ट बिहान टेन्टालस ओछ्यानमा पल्टिँदै त्यो गौरवशाली साँझ सम्झिरहेको थियो। अब म पनि तिनीहरूलाई निम्तो दिनुपर्छ, उसले सोच्यो। तर म उनीहरूलाई के खुवाउँ? मलाई सबैभन्दा प्रिय के छ? त्यसपछि उसले एउटा भयानक विचार गर्यो, वास्तवमै डरलाग्दो विचार। उसले आफ्नो छोरा पेल्पोसलाई मारेर टुक्रा टुक्रा बनाई देवताहरूलाई खुवाउने निर्णय गर्यो। देवताहरू सबै कुरा देखिरहेका थिए, त्यसैले उनीहरू निकै उसँग क्रोधित भए अथवा रिसाए। ऊ यस्तो कसरी गर्न सक्छ, उनीहरूले भने अथवा देवताहरूले भने।
ऊ जान्दछ कि हामी मानव बलिदानलाई घृणा गर्छौँ, हामी उसलाई सजाय दिनुपर्छ। त्यसपछि देवताहरूले उसलाई यो पातालमा पठाए र जहाँ ऊ सधैँका लागि पानीमा घाँटीसम्म डुबेर उभिन बाध्य भयो अथवा त्यो खालको उसले सजाय पायो भन्ने एउटा चाहिँ तपाईँहरूको सानो टेक्स्ट दिएको छ र तपाईँहरूको यो कोर्समै भएको कुरा हो र यसबाट चाहिँ केही क्वेसनहरू छ, तपाईँहरूलाई म क्वेसनको बारेमा चर्चा गर्न चाहन्छु। क्वेसन छ, what was Tantalus like भनेको छ। टेन्टालस कस्तो थियो भन्ने क्वेसन छ। Tantalus was half man and half god, he was proud and foolish भनेर तपाईँहरूले लेख्नुपर्छ। टेन्टालस आधा मानिस र आधा देवता थियो, ऊ घमण्डी र मूर्ख स्वभावको थियो भनेर तपाईँहरूले यसरी आन्सर लेख्नुपर्छ। What did Zeus invited Tantalus for भनेर एउटा क्वेसन सोधेको छ। तपाईँहरूले यसरी आउँदाखेरि लेख्नुहोस्, Zeus invited Tantalus for dinner with the gods भनेर तपाईँहरूले लेख्नुपर्छ। क्वेसन थियो, जियसले टेन्टालसलाई किन निम्तो दिएका थिए र यसमा तपाईँहरूले लेख्नुपर्ने आन्सर थियो, जियसले टेन्टालसलाई देवताहरूसँगै डिनर गर्न निम्तो पठाएका थिए। के गर्न पठाएका थिए भन्दा निम्तो गर्न, डिनरको लागि निम्तो गर्न पठाएका थिए भनेर तपाईँहरूले यसरी आन्सर दिनुपर्छ। त्यस्तै नम्बर तेस्रोमा थियो, why did Tantalus decide to kill his son to serve the gods? टेन्टालसले किन आफ्नै छोरालाई मारेर देवताहरूलाई खाना दिने निर्णय गर्यो? टेन्टालस वान्टेड, डिडले क्वेसन सोधेको हुनाले पास्ट गर्नु होला। Tantalus wanted to give the god something very special that he valued more than anything, so he decided to serve his own son as food भनेर तपाईँहरूले लेख्नुहोला। टेन्टालसले देवताहरूलाई आफूले सबैभन्दा बढी माया गर्ने कुरा दिन चाहन्थ्यो, त्यसैले उसले आफ्नो छोरालाई मारेर खाना बनाउने सोच बनायो भनेर तपाईँहरूले यसरी आन्सर लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईँहरूको अर्को क्वेसन थियो, do you like Tantalus idea of serving gods, give a reason भनेर एउटा महत्त्वपूर्ण क्वेसन सोधेको थियो र यतिखेर तपाईँहरूले यसरी आन्सर लेख्नु पर्थ्यो कि तपाईँहरूले कसरी लेख्नु पर्थ्यो भने, no I don't like this his idea because killing one's own child is cruel and wrong भनेर तपाईँहरूले यसरी चाहिँ आन्सर लेख्नु पर्थ्यो। अह मलाई मन परेन किनभने आफ्नै सन्तानलाई मार्नु अत्यन्तै निर्दय र गलत काम हो भनेर यसरी चाहिँ आन्सर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। त्यस्तै नम्बर भीमा छ, how was Tantalus punished भनेर सोधेको छ। टेन्टालसलाई कसरी सजाय दियो भन्ने क्वेसन छ। Tantalus was punished by sending to the underworld where he had to stand in water up to his neck forever as punishment भनेर तपाईँहरूले यसरी चाहिँ आन्सर लेख्नुहोला। टेन्टालसलाई यो पतालमा भनौँ न, पतालमा पठाइयो जहाँ उसले सधैँका लागि पानीमा घाँटीसम्म डुबेर उभिनु पर्यो र त्यो नै उसको लागि सजाय थियो भनेर तपाईँहरूले यसरी चाहिँ आन्सर लेख्नुहोला भाइ बहिनीहरू। तपाईँहरूको क्वेसन नम्बर 5 मा अस्मिताको पेज नम्बर 8 मा छ यो। यसको चाहिँ एउटा क्वेसन छ तपाईँहरूको, read the following text and do the task that follow भनेर सोधेको छ। Shortly armed with a pail, each the children approached the cabbage path. It was so enormous. There must be a million cabbage here, Jamie said. At least, Sarah said, and if there are 10 caterpillars on each cabbage, that makes there a billion caterpillars. Sarah stood open mouthed. The job looked really tough. Jamie wondered about her arithmetic, but knew better than to dispute. They started on the first row of cabbage. It was really a hideous job. The caterpillars wriggled as they were picked off. It took the two children ages to finish the first row, and already they couldn't see the bottom of their buckets for caterpillars. And all around them, the air was filled with cabbage without butterflies. The insects seemed to be mocking them. They seemed to be saying, we don't care if you will kill our caterpillars, we can lay millions of eggs. Sarah and Jamie were now very desperate. Sarah struck out at a butterfly. She missed. Of course, she watched it fly gaily away.
Then she had an idea as brilliant in its way as Einstein coming up with E is equal to mc square. Jamie, caterpillars come from eggs, right? He noted at his remarks. And where do eggs come from? She inquired further. The butterflies lay them. Right, so she answered, she reasoned. If we get rid of the butterflies, there won't be any more eggs or caterpillars. Right, Jamie agreed. So, why don't we get rid of the butterflies? How? He asked. ल हेर्नुहोस् भाइ बहिनीहरू, यो तपाईँहरूको एउटा चाहिँ टेक्स्ट थियो र यसबाट यो अंश थियो र यसबाट चाहिँ म तपाईँहरूलाई नेपालीमा पहिला भनिदिउँ, तपाईँहरूलाई सजिलो हुन्छ बुझ्नको लागि। क्याबेज र क्याटरपिलरको यो एउटा कहानी तपाईँहरूले चाहिँ आफ्नै सिन्ट्याक्स हो यो, र तपाईँहरूले बुकमा पनि भेट्नुहुन्छ। र थोरै समयपछि बालबालिकाहरूले एउटा बाल्टिन लिएर बन्दाकोपी क्याबेजको खेततर्फ लागे। त्यो खेत धेरै ठुलो थियो। यहाँ त कम्तीमा पनि 10 लाख क्याटरपिलरहरू होला, जेमीले भन्थे। पक्कै, साराले भनिन्, र यदि प्रत्येक क्याबेजमा 10वटा किरा छन् भने यहाँ त अरबौं क्याटरपिलर छन्। साराहा मुख टक्क खोलेर उभिए। काम निकै गाह्रो देखिन्थ्यो। जेमीलाई साराको गणितका शङ्का लाग्यो, तर वाद विवाद गर्न चाहेन। दुवैजना पहिलो पङ्क्तिबाट काम सुरु गरे। त्यो साँच्चीकै घृणित काम थियो। क्याटरपिलरहरू चल्दै थिए। उसलाई समात्न कठिन थियो। पहिलो पङ्क्ति सकाउन उनीहरूलाई धेरै समय लाग्यो र बाल्टिनमा किराले भरिन थाल्यो। चारैतिर हावामा सेता क्याटरपिलरका व्हाइट बटरफ्लाइजहरू उडिरहेका थिए। उनीहरू जतासुकै जिस्काइरहेको जस्तो लाग्थ्यो र तिनीहरू हाम्रो क्याटरपिलरहरू मारे पनि केही फरक पर्दैन, हामी फेरि लाखौं अन्डा राख्न सक्छौँ। अब साराहा र जेमी दुवै निराश भए, डिस्परेट भए। साराले एउटा क्याटरपिलर व्हाइट बटरफ्लाइज हानिन् तर छुटिन्, हानिन् तर छुटिन्। त्यो हाँस्दै उड्यो। उनको हातबाट फुत्क्यो र त्यो हाँस्दै उड्यो। त्यसपछि साराको दिमागमा आइन्स्टाइनले E is equal to mc square पत्ता लगाए जस्तै एउटा चम्किलो विचार आयो। जेमी, क्याटरपिलरहरू अन्डाबाट निस्किन्छन् होइन? उसले सोधे। हो, जेमीले टाउको हल्लायो। र अन्डा कसले राख्छ? क्याटरपिलर, यो चाहिँ बटरफ्लाइजले। ठिक छ, साराले भने, यदि हामी बटरफ्लाइजलाई हटायौँ भने अन्डा रहने छैन र क्याटरपिलर पनि हुने छैन। ठिकै हो, जेमीले सहमति जनाए भनेर तपाईँहरूको एउटा चाहिँ सजिलो खालको एउटा चाहिँ स्टोरी चाहिँ तपाईँहरूलाई दिएको छ। र यसबाट तपाईँहरूले चाहिँ क्वेसनहरू गर्नुपर्ने छ। Put the following sentence in the correct order भनेर माथिपट्टि क्वेसन छ, तलपट्टि करेक्टेड छ। यसको चाहिँ यो सिक्वेन्स तपाईँहरूले मिलाउनु पर्ने भएको हुनाले पहिलोमा चाहिँ तपाईँहरूले के लेख्नु पर्यो भने भाइ बहिनीहरू, तपाईँहरूले चाहिँ यसरी लेख्नुहोला कि यो सही क्रममा राख्दाखेरि पहिलोमा चाहिँ के हुने भने बच्चाहरू, the childrens enter the huge field of cabbage, बच्चाहरू चाहिँ ठुलो क्याबेजको खेतमा प्रवेश गरे, पहिला त्यो भएको हो। तपाईँले आइआइआईको लिन पर्यो, त्यसपछि आइभीको लिनु पर्यो, they were desperate to see the number of caterpillars, त्यसपछि आइआईको लिन पर्यो, the butterflies mocked them, जिस्काए जस्तो लाग्यो नि त। त्यसपछि तपाईँले भीको लिन पर्यो, Sarah found out the brilliant idea of destroying the caterpillars, त्यसपछि तपाईँहरूले आईको लिन पर्यो, both of the childrens agree to get rid of the butterflies भन्ने सिक्वेन्सियल तपाईँहरूले पुट the correct order यसरी मिलाउन सक्नुहुन्छ। क्वेसन आन्सरको पालो आएको छ। आन्सर the following questions भनेर why was Sarah shocked भनेर सोधेको छ।
क्याटरपिलरमा चाहिँ यो सारा किन अचम्ममा परिन् भनेर सोधेको छ। सारा किन अचम्ममा परिन् भनेर सोधेको छ। Sarah was shocked because the cabbage field was very big and there were so many caterpillars to collect भनेर लेख्नु होला। सारा अचम्ममा परिन् किनभने खेत असाध्यै ठुलो थियो र किराहरू असङ्ख्य अथवा धेरै थिए अथवा क्याटरपिलरहरू धेरै थिए भनेर लेख्नु पर्थ्यो। Why was it an ugly job for the children to pick up the caterpillars भनेर एकदम महत्त्वपूर्ण क्वेसन सोधेको छ। क्याटरपिलर टिप्ने काम किन एकदम घृणित र चाहिँ एकदम नराम्रो काम थियो बच्चाहरूको लागि भनेर एउटा क्वेसन सोधेको छ। It was an ugly job for the children to pick up the caterpillars because the caterpillars were wriggling and moving as they picked them up भनेर लेख्नु होला। किनभने ती किराहरू हल्लिँदै थिए र तिनीहरूलाई समात्दा घिन लाग्थ्यो भन्ने चाहिँ यसको आन्सर हो। तपाईँहरूले क्वेसन मिलाउनु होला। It was an ugly job for the children to pick up the caterpillars भनेर क्वेसन मिलाउनु होला। त्यसपछि because the caterpillars were wriggling and moving as they picked them up भनेर आन्सर लेख्नु होला। त्यस्तै नम्बर आइआइआईमा छ what did the children assume the insects were saying भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। बच्चाहरूले ती किराहरू के भन्दैछन् भनेर के ठाने होलान् भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। The children assumed the insects were saying that they could lay millions of eggs even if their caterpillars were killed. ल हेर्नुहोस् त, बच्चाहरूले के ठाने कि ती किराहरूले भन्दै थिए कि तिमीहरूले हाम्रा लार्भा मारे पनि हामी फेरि धेरै अन्डाहरू राख्नेछौँ र धेरै अन्डाहरू हामी पार्दैनछौँ। त्यसो भएको हुनाले तिमीहरूले चाहिँ जति नै गरे पनि यो चाहिँ हाम्रो चाहिँ क्याटरपिलरलाई लार्भाहरूलाई हटाउन सक्दैनौँ भने हो नि त। त्यो कुरा तिनीहरूलाई चाहिँ त्यो कुरा लागेको हो। र त्यस्तै आइभीमा छ what logic of destroying the caterpillars was detected by the children भन्ने आइभीको एउटा महत्त्वपूर्ण क्वेसन छ। क्याटरपिलरहरूलाई नष्ट गर्ने उपाय के थियो भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। त तपाईँहरूले त्यसलाई चाहिँ के होला भनेर के छ होला त त्यसलाई हटाउने भनेर सोधेको छ। They realized that if they got rid of the butterflies, there would be no eggs and therefore no caterpillars. That was the logic of destroying the caterpillars was detected by the children भनेर तपाईँहरूले यसरी आन्सर लेख्नुपर्छ। उनीहरूले बुझेनन् कि यदि बटरफ्लाइजलाई हटायो भने अन्डा रहने छैन, त्यसैले क्याटरपिलर पनि हुने छैन, क्याटरपिलर पनि हुने छैन भन्ने कुरा तिनीहरूले बुझे र त्यसबाट मात्रै बल्ल के गर्न सकिन्छ त क्याटरपिलरलाई नष्ट गर्ने यो उपाय हो भनेर तिनीहरूले बुझे भनेर लेख्नु होला। त्यस्तै भी नम्बरमा छ what did the children decide to do to hear the caterpillars from the cabbage भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। क्याबेजबाट क्याटरपिलर हटाउने बच्चाहरूले के गर्ने निर्णय गरे भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। The children decided to get rid of the butterflies to stop them from laying eggs and producing more caterpillars to clear them from the cabbage भनेर यसरी लेख्नु होला। उनीहरूले बटरफ्लाइजहरू हटाउने निर्णय गरे ताकि उनीहरूले अन्डा राख्न नसकुन् र नयाँ क्याटरपिलर नजन्मन् भनेर चाहिँ हो नि त, त्यो गर्ने चाहिँ उनीहरूले निर्णय गरे भनेर तपाईँहरूले यसरी चाहिँ यसको आन्सरहरू लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। तपाईँहरूको अर्को क्वेसन थियो क्वेसन नम्बर 6 है, read the text and do the task. When we reached the place, I got out of the car and walked around. There was no girl inside. Some 100 meters away, a car with dark windows was parked on the other side of the road. On the nearby playground, some boys were playing cricket and a couple of cows were munching dried hay. I looked at my watch and started pacing up and down the road. I looked at the car and started walking again. The car started and sped away. I again consulted my watch. 10 minutes off, no sign of any girl. I walked to my car, got into it and spoke. You see, I was right. There is no one here. The girl you chatted on the internet must have been a fake. Next day, at lunchtime, I retold the whole event to my colleagues. Dhurva, so you think that some bad guys was trying to approach your daughter. He smiled. Why are you laughing? Let me tell you why the girl friend of your daughter didn't appear at the meeting place. It was because her mother came with her in a car before you reached there. The mother was watching if there was really a boy of 13, but all she could see was an old man with a big stomach and a bald head lurking around the meeting place. So she didn't let her daughter get out of the car. She just dropped the car back home. ल हेर्नुहोस्, एउटा सिम्पल चाहिँ छ। त यसले के भनेको हो भने भाइ बहिनीहरू, जब हामी भेट्ने स्थानमा पुग्यौँ, म गाडीबाट ओर्लिएँ र वरिपरि हेरेँ, त्यहाँ कुनै केटी देखिएन। करिब 100 मिटर टाढा सडकको अर्कोपट्टि कालो सिसा भएको एउटा गाडी पार्क थियो। नजिकैको खेल मैदानमा केही केटाहरू क्रिकेट खेलिरहेका थिए र दुईवटा गाईहरू सुकेको घाँस खाइरहेका थिए अथवा पराल खाइरहेका थिए। मैले घडी हेरेँ र सडकमा हिँड्दै पर्खिन थालेँ। मैले त्यो गाडीतिर हेरेँ र फेरि हिँडेँ। त्यो गाडी सुरु भयो र तीव्र गतिमा हिँड्यो। त्यो गाडी स्टार्ट भयो र तीव्र गतिमा हिँड्यो। मैले फेरि घडी हेरेँ। 10 मिनट बितिसकेको थियो, तर कुनै केटीको नाम निशाना त्यहाँ थिएन। त्यसपछि म आफ्नो गाडीमा फर्किएँ र भने, देख्यौ नि, म ठिक थिएँ, यहाँ कोही छैन। तिमीले इन्टरनेटमा कुरा गरेकी केटी, तिमीले इन्टरनेटमा कुरा गरेको केटी झुटो हुनुपर्छ। भोलिपल्ट दिउँसोको खाजा खाने समयमा मैले त्यो सबै कुरा मेरो सहकर्मी साथी ध्रुवलाई सुनाएँ। तिमी सोच्दैछौ कि कुनै खराब मानिसले तिम्रो छोरीलाई फसाउने प्रयास गर्यो, उसले हाँस्दै भन्यो। तिमी किन हाँस्दैछौ, मैले सोधेँ। म बताउँछु यदि किन तिमी छोरीको साथी भेट्न आइन? उनी आएकी थिइन्, तर उनको आमा पनि गाडीमा सँगै आएकी थिइन् र उनी तिमी पुग्नु अघि नै त्यहाँ पुगेकी रहेछ। उनकी आमाले हेर्दै थिइन् कि साँच्चै 13 वर्षको केटा आएको हो कि होइन, तर उसले देखे के देखे? ठुलो पेट भएको, टाउकोमा कपाल नभएको वृद्ध मानिस त्यहाँ वरिपरि घुमिरहेको। त्यसैले उनले छोरीलाई गाडीबाट उत्रन दिइनन् र सिधा घर फर्काए भनेर एउटा चाहिँ कथा तपाईँहरूको आएको छ। बाट तपाईँहरूलाई क्वेसन छ टी र फल्सको। The narrator went to meet his daughter's friend alone in the car भनेको छ। यो फल्स थियो, कथावाचक एक्लै गाडीमा थिए त्यो होइन, छोरी पनि थिइन्, त्यसो भएको हुनाले यो फल्स थियो। He was looking for a boy of 13, यो बोय अफ 13 होइन, त्यसले गर्दा यो पनि फल्स थियो। ऊ 13 वर्षको केटोलाई खोज्दै थियो होइन, किनभने केटीलाई हो, त्यसले 12 वर्षको, त्यसले गर्दा यो पनि फल्स थियो। Dhruva saw his daughter's girlfriend waiting outside the car भनेर सोधेको छ। ध्रुवले केटीलाई गाडी बाहिर देखे भनेर चाहिँ उसले देखेन, त्यसैले यो पनि फल्स थियो। The girl's mother had come to the meeting place before they reach home. There त्यहाँ पुग्नुभन्दा पहिले नै केटीको चाहिँ आमा त्यहाँ पुगिसकेकी थिइन्, यो चाहिँ ट्रु थियो। Dhruva was the narrator's friend हो र होइन, न्यारेटर ध्रुव चाहिँ न्यारेटर को चाहिँ साथी हो, यो एकदमै सत्य हो, उनै साथी थियो। अर्को क्वेसन थियो, answer the following questions. What did the narrator see on the other side of the street? यसमा चाहिँ के भन्छ, कथावाचकले सडकको अर्कोपट्टि के देखे भनेर सोधेको छ। The narrator saw a car with dark windows parked on the other side of the road भनेर तपाईँहरूले यसरी लेख्नुहोला। अँध्यारो सिसा भएको एउटा गाडी अर्कोपट्टि पार्क गरिरहेको उनले देखे भनेर लेख्नु पर्यो। How long did they wait for the girl भनेर सोधेको छ। त्यहाँ चाहिँ केटीलाई कति वर्ष तिनीहरूले, कति समयसम्म तिनीहरूले पर्खिए भनेको छ। They waited for the girl for about 10 minutes. त्यहाँ चाहिँ उनीहरूले करिब करिब 10 मिनट जति पर्खे भनेर तपाईँहरूले लेख्नुहोला। त्यस्तै गरेर who according to Dhruva were in the other car. अब ध्रुवको अनुसार अर्को गाडीमा को थिए भनेर सोधेको छ। According to Dhruva the girl and her mother were in the other car. त्यो केटी र उसकी आमा थिए उसको भनाइअनुसार भनेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। त्यस्तै फोरमा छ अथवा चाहिँ आइबीमा what was the girl's mother looking for. अब केटीको चाहिँ आमाले चाहिँ के खोजिरहेकी थिइन् भनेर क्वेसन सोधेको छ। केटीको आमाले के हेर्दै थिइन् के खोज्दै थिइन् अथवा के हेर्दै के खोज्दै थिइन् भन्ने क्वेसन छ। The girl's mother was looking to see if there was really a boy of 13 at the meeting place. चाहिँ ध्रुवका अनुसार उनले चाहिँ हेर्दै थिइन् कि साँच्चै 13 वर्षको केटा आएको हो कि होइन भनेर उनले त्यो कुरा खोजिरहेकी थिइन्। त्यस्तै गरेर describe the physique of the narrator. न्यारेटरको चाहिँ एउटा भौतिक उसको बारेमा कथा गरेर शरीरको वर्णन गर्नुहोस् भनेको छ। The narrator was an old man with a big stomach and a bald head. एउटा ठुलो पेट भएको र तालुमा कपाल नभएको, खुइले तालु भएको चाहिँ न्यारेटर थियो, बुढो मान्छे भनेर तपाईँहरूले यसरी चाहिँ आन्सर दिनुपर्छ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe. र यस्तै खालका भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने प्लिज देप्चुली दिप लर्निङ हबलाई माया गर्नुहोस् भन्दै म आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।